रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
दुःखको पुरुष र आनन्दको प्रभु। के तपाईलाई ती समयहरू याद छन् जब तपाईले एकै समयमा रोइरहनु भएको र हाँसिरहनु भएको थियो? नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा र पक्कै तपाईले त्यस्तो अनुभव गर्नुभएको छ। धेरै पटक हामी एकै क्षणमा आनन्द र पीडा दुवै अनुभव गर्छौं। यसको बारेमा सोच्नुहोस्। एक बुवा वेदीमा उभिएर आफ्नो छोरीको हात विवाहमा दिँदा गहिरो सास फेर्छन्। यो पीडादायी भए पनि अत्यन्तै मिठो क्षण हो। वा मिसन क्षेत्रमा सेवा गर्न बोलाइएका जवान दम्पतिको बारेमा सोच्नुहोस्। उनीहरू विदेशमा सेवा गर्न पाउँदा खुसी छन्, तैपनि बहुमूल्य परिवार र साथीहरूलाई छोड्नु पर्दा दुखी, धेरै दुखी छन्। वा आफ्नो विद्रोही जवान छोरालाई जेलको कोठामा पीडित भएको देख्ने, तर पनि त्यो जेलले आफ्नो छोरालाई पश्चाताप र मुक्तिमा ल्याएको देख्ने आमाको बारेमा के भन्नुहुन्छ? ती आमा एकै समयमा दुखी र खुसी दुवै हुनुहुन्छ। जब तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ लगभग सधैँ दुवै भावनाहरू एकैसाथ अनुभव गरिरहनु भएको हुन्छ। र दोस्रो कोरिन्थी अध्याय 6 ले त्यही भन्छ कि हामी दुखी छौँ तैपनि सधैँ रमाउँछौँ। र तपाईँलाई थाहा छ, येशू पनि त्यस्तै हुनुहुन्थ्यो। यशायाह 53:3 भन्छ, उहाँ मानिसहरूद्वारा घृणा गरिएको र त्यागिएको दुःखको पुरुष, पीडासँग परिचित हुनुहुन्थ्यो। तैपनि प्रभु येशूलाई पनि ठूलो आनन्द थाहा थियो, त्यो आनन्द जसको हामी केवल स्वाद मात्र लिन सक्छौँ। र उहाँ क्रुसमा जानुभन्दा ठिक अघि, त्यो भयानक पीडा सुरु हुनुभन्दा केही घण्टा अघि उहाँ के गर्दै हुनुहुन्थ्यो? उहाँ आफ्ना नजिकका साथीहरूसँग ठूला प्रोत्साहनका शब्दहरू बाँड्दै हुनुहुन्थ्यो। र यूहन्ना 17 आफ्ना बुवालाई यसो पनि भन्नुहुन्छ, म यी कुराहरू उनीहरूलाई भन्दैछु ताकि तिमीहरूमा मेरो आनन्द पूर्ण होस्। मेरो लागि यो धेरै अचम्मको कुरा छ कि दुःखको पुरुष, पीडाको पुरुष आनन्दको प्रभु पनि हुनुहुन्छ। उहाँको सम्पूर्ण जीवनभर येशू दुखी हुनुहुन्थ्यो, तैपनि सधैँ रमाउँदै हुनुहुन्थ्यो। र तपाईँले पनि त्यस्तै गर्न सक्नुहुन्छ मित्र। तपाईँका दुःखहरू हुनेछन्, हो हुनेछन्, तर तपाईँ त्यही समयमा रमाउन सक्नुहुन्छ। तपाईँले सक्नुहुन्छ भनी बाइबलले भन्छ। र यदि तपाईँ यो कसरी सम्भव छ भनेर सोच्दै हुनुहुन्छ भने यो केवल परमेश्वरको दृष्टिकोणबाट सोच्नु हो। यसको बारेमा सोच्नुहोस्। समयभन्दा धेरै अघि परमेश्वरलाई थाहा थियो कि मानिसहरू पापमा फस्नेछन् र त्यस पापको कारणले गर्दा परमेश्वरलाई थाहा थियो कि पीडाले संसारमा प्रवेश गर्नेछ। तर परमेश्वरले मानिस जातिको पतनलाई अनुमति दिनुभयो, किनभने उहाँलाई थाहा थियो कि उहाँले यसलाई कसरी समाधान गर्नुहुनेछ। परमेश्वरलाई थाहा थियो कि उहाँले आफ्नो पुत्र येशूलाई मर्न पठाउनुहुनेछ, कि उहाँको मण्डली अन्तत धेरै परीक्षाहरू मार्फत विजय हुनेछ। शैतानका औलाहरू यस पृथ्वीबाट हटाइनेछन्। अन्तिम न्यायमा न्याय हुनेछ। स्वर्गले यो सबैको पूर्ति गर्नेछ र ती सबै मार्फत परमेश्वरले महिमा प्राप्त गर्नुहुनेछ। र यदि पतन कहिले नभएको भए भन्दा हामीलाई बढी आनन्द थाहा हुनेछ। वाह! यसैले जब हाम्रो पीडाको कुरा आउँछ, परमेश्वरले ठूलो दुःख महसुस गर्न सक्नुहुन्छ, तैपनि आनन्दले भरिन सक्नुहुन्छ, किनभने परमेश्वरले पृथ्वीमा भएको वर्तमान पीडाको पूर्ति गर्नका लागि स्वर्गमा आउने परम आनन्द देख्नुहुन्छ र त्यही दृष्टिकोणले तपाईँले हेरेको उहाँ चाहनुहुन्छ। र जति धेरै तपाईँ यसलाई विकास गर्नुहुन्छ, जति धेरै तपाईँ ख्रीष्ट जस्तै बन्नुहुन्छ र उहाँले जस्तै कुराहरू देख्नुहुन्छ, जति धेरै तपाईँ दुःखको पुरुष तैपनि आनन्दको प्रभु जस्तै बन्नुहुन्छ, उति नै धेरै तपाईँ उहाँको तरिकाले कुराहरू देख्नुहुनेछ। मलाई थाहा छ, म त्यस्तै गर्छु। म विश्वस्त छु कि मैले स्वर्गमा अनुभव गर्ने आनन्दले अहिले यो क्षणमा मेरो व्हिलचेयरमा भएका सबै वर्तमान कठिनाइहरूको पूर्ति गर्दछ। यसै कारण म दुखी छु, तैपनि सधैँ रमाउँछु। अहो मित्र, यस संसारमा तपाईँको कष्टको कुरा आउँदा कृपया परमेश्वरको दृष्टिकोण लिनुहोस्। चाँडै नै उहाँले पाप र पीडा र शैतानमाथि पर्दा बन्द गर्नुहुनेछ।
र तपाईँले कल्पना गर्न सक्ने भन्दा बढी आनन्द अनुभव गर्नुहुनेछ। आज यो विचारले तपाईँले अनुभव गर्नुहुने हरेक कठिनाइको पूर्ति गरोस् र तपाईँले थाहा गर्नुहुनेछ कि तपाईँ दुखी भएर पनि सधैँ रमाउन सक्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।